भारतीय राजनीतिमा लामो समयदेखि चुनावी प्रतीकहरूले मतदाताको भावनालाई प्रतिनिधित्व गर्दै आएका छन्। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीको कमल, काङ्ग्रेसको हातको पन्जा, आम आदमी पार्टीको झाडु वा क्षेत्रीय दलहरूका विभिन्न चुनाव चिन्हहरू भारतीय लोकतन्त्रका परिचित दृश्य हुन्। तर पछिल्ला केही सातामा भारतीय राजनीतिक बहसमा एउटा असामान्य प्रतीकले अप्रत्याशित रूपमा स्थान बनाएको छ। त्यो हो साङ्लो अर्थात् कक्रोच। सामान्य फोहोर, घृणित र अवाञ्छित जीवको रूपमा हेरिने साङ्लो अहिले हजारौं भारतीय युवाका लागि राजनीतिक असन्तुष्टि, व्यङ्ग्यात्मक प्रतिरोध र प्रतिनिधित्वको खोजीको प्रतीक बनेको छ। सामाजिक सञ्जालबाट सुरु भएको कक्रोच जनता पार्टी सीजेपी नामक अभियानले भारतीय युवाको मनोविज्ञान, बेरोजगारी, राजनीतिक निराशा र डिजिटल सक्रियताको नयाँ आयाम उजागर गरेको छ। भारतमा कक्रोच जनता पार्टी सीजेपी नामक अभियान कसरी सुरु भयो त? यो घटनाको सुरुवात भारतका प्रधान न्यायाधीश सूर्यकान्तको एउटा विवादास्पद अभिव्यक्तिबाट भएको मानिन्छ। एउटा सुनवाईका क्रममा उनले पत्रकारिता र अभियानतर्फ लागेका बेरोजगार युवालाई साङ्ला तथा परजीवीसँग तुलना गरेको समाचार सार्वजनिक भयो। यद्यपि पछि उनले आफ्नो टिप्पणी सम्पूर्ण भारतीय युवाप्रति नभई नक्कली डिग्रीधारी व्यक्तिहरूप्रति लक्षित रहेको स्पष्टीकरण दिए। तर डिजिटल युगमा एकपटक सार्वजनिक भएको अभिव्यक्ति नियन्त्रण गर्न कठिन हुन्छ। सामाजिक सञ्जालमा उक्त टिप्पणी तीव्र गतिमा फैलियो। त्यसपछि युवाहरूले आक्रोशलाई प्रत्यक्ष विरोधमा रूपान्तरण गर्नुको सट्टा व्यङ्ग्यात्मक शैली रोजे। उनीहरूले आफूलाई साङ्लोको रूपमा पुनर्भाषित गर्न थाले। यसै क्रममा कक्रोच जनता पार्टीको जन्म भयो। कक्रोच जनता पार्टी कुनै निर्वाचन आयोगमा दर्ता भएको दल होइन। यसको कुनै औपचारिक सङ्गठन संरचना छैन। बरु यो एउटा डिजिटल आन्दोलन हो जसले हास्य, मिम संस्कृति र राजनीतिक असन्तुष्टिलाई एकै ठाउँमा जोडेको छ। यसका संस्थापक अभिजित दीपके हुन्, जो हाल अमेरिकाको बोस्टन विश्वविद्यालयमा अध्ययनरत छन्। उनी स्वयं राजनीतिक सञ्चार रणनीतिकारका रूपमा परिचित छन् र विगतमा आम आदमी पार्टीसँग पनि आबद्ध रहिसकेका छन्। सीजेपीले सदस्यताका लागि राखेको योग्यताको सूची आफैमा व्यङ्ग्यात्मक छ। बेरोजगार हुनु, अत्याधिक अल्छी हुनु, दिनभर इन्टरनेटमा झुन्डिन सक्नु र व्यावसायिक स्तरमा गुनासो गर्न सक्ने क्षमता हुनु। यही व्यङ्ग्यात्मक प्रस्तुतिले हजारौं युवालाई आकर्षित गर्यो। केही दिनमै दशौं हजार युवाले अनलाइन फारम भरेर सदस्यता मागे। म पनि साङ्लो भन्ने ह्यासट्याग सामाजिक सञ्जालमा भाइरल बन्यो। सामान्य राजनीतिक आन्दोलनहरू प्रेरणादायी प्रतीक रोज्छन् सिंह, चिल, कमल, हात वा राष्ट्रिय झण्डा, तर सीजेपीले साङ्लो रोज्यो। यसको कारण गहिरो छ। साङ्लो सुन्दर छैन, यो नायक पनि होइन। मानिसहरूले यसलाई मन पराउँदैनन्, तर यो अत्यन्तै सहनशील जीव हो। कठिन परिस्थितिमा पनि बाँच्न सक्ने यसको क्षमता प्रसिद्ध छ। सम्भवतः यही विशेषताले वर्तमान भारतीय युवाको मनोदशासँग मेल खाएको छ। रोजगारीको अभाव, महँगो शिक्षा, बढ्दो प्रतिस्पर्धा, असमान अवसर र भविष्यप्रतिको अनिश्चितताबीच सङ्घर्ष गरिरहेका धेरै युवाले आफूलाई सफलताको प्रतीकभन्दा पनि सङ्घर्षरत जीवको रूपमा देख्न थालेका छन्। सीजेपीका समर्थकहरूका अनुसार साङ्लो उनीहरूको हारको होइन, टिकिरहने क्षमताको प्रतीक हो। सीजेपीको लोकप्रियताले अर्को महत्त्वपूर्ण प्रश्न उठाएको छ। के परम्परागत राजनीतिक भाषाले युवालाई आकर्षित गर्न छोडेको हो? भारत विश्वकै सबैभन्दा युवा जनसङ्ख्या भएको मुलुकमध्ये एक हो। करिब 1.4 अर्ब जनसङ्ख्यामध्ये आधाभन्दा बढी 30 वर्षभन्दा कम उमेरका छन्, तर राजनीतिक संरचनामा उनीहरूको प्रभाव अपेक्षाकृत कम देखिन्छ। धेरै युवाले आफूहरूको आवाज संसद, राजनीतिक दल वा नीति निर्माण प्रक्रियामा नसुनिएको अनुभव गर्छन्। यही कारण उनीहरू वैकल्पिक अभिव्यक्तिका माध्यम खोजिरहेका छन्। सीजेपीको भाषाशैली घोषणापत्रभन्दा मिम संस्कृतिसँग बढी नजिक छ। यसको वेबसाइटमा व्यङ्ग्यात्मक नाराहरू, जानाजानी राखिएका त्रुटिहरू, हास्यास्पद फारमहरू र आत्मव्यङ्ग्यपूर्ण सामग्रीहरू छन्। तर हाँसोभित्र लुकेका मागहरू भने गम्भीर छन्। राजनीतिक उत्तरदायित्व, निर्वाचन पारदर्शिता, सञ्चार माध्यम सुधार, महिलाको प्रतिनिधित्व र युवाका मुद्दाको सम्बोधन। सीजेपीले चाँडै विपक्षी नेताहरूको ध्यान पनि तानेको छ। विपक्षी नेताहरू महुआ मोइत्रा, कीर्ति आजाद तथा वरिष्ठ अधिवक्ता प्रशान्त भूषण लगायतले सार्वजनिक रूपमा यसको समर्थन गरे। समर्थकहरूका अनुसार यो आन्दोलन अत्याधिक ध्रुवीकृत र असहिष्णु राजनीतिक वातावरणमा स्वतन्त्र अभिव्यक्तिको प्रतीक बनेको छ।
तर आलोचकहरू सहमत छैनन्। उनीहरू सीजेपीलाई स्वतःस्फूर्त आन्दोलन नभई विपक्षी राजनीतिसँग जोडिएको डिजिटल अभियान मान्दछन्। संस्थापक अभिजित दीपकेले आम आदमी पार्टीसँगको पुरानो सम्बन्धलाई देखाउँदै आलोचकहरूले यसलाई सङ्गठित डिजिटल राजनीतिको नयाँ संस्करण भनेका छन्। पछिल्ला वर्षहरूमा दक्षिण एसियाका विभिन्न मुलुकमा युवाले राजनीतिक परिवर्तनको नेतृत्व गरेका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट विरुद्धको आन्दोलनले सरकार परिवर्तन गरायो। बङ्गलादेशमा विद्यार्थी आन्दोलनले सत्ता संरचनालाई चुनौती दियो। नेपालमा पनि भर्खरै भएको जेनजी आन्दोलनले राजनीतिक घटनाक्रमलाई प्रभावित गरेको छ। भारतमा भने यस्तो व्यापक आन्दोलन देखिएको छैन, तर युवामा असन्तुष्टि भने बढिरहेको सङ्केतहरू देखिन्छन्। भारतको अर्थतन्त्र तीव्र गतिमा बढिरहेको छ। विश्वको पाँचौं ठूलो अर्थतन्त्र बनेको भारत प्रविधि, पूर्वाधार र लगानीका क्षेत्रमा उल्लेखनीय प्रगति गरिरहेको छ। तर आर्थिक वृद्धिको लाभ भने सबै वर्गमा समान रूपमा पुगेको छैन भन्ने आलोचना पनि बढ्दो रहेको छ। विशेष गरी शिक्षित युवामा बेरोजगारी, अल्प रोजगारी र करियर सुरक्षाको भावना बलियो बन्दै गएको छ। सीजेपीको अर्को रोचक पक्ष भनेको यसको विस्तारको तरिका हो। पहिले सामाजिक सञ्जालमा सुरु भएको अभियान केही दिनमै सडकसम्म पुग्यो। विरोध प्रदर्शनमा युवाहरू साङ्लोको पोसाक लगाएर देखिन थाले। सफाई अभियानदेखि सार्वजनिक प्रदर्शनसम्म साङ्लोको प्रतीक प्रयोग हुन थाल्यो। यसले आधुनिक राजनीतिक आन्दोलनको स्वरूप परिवर्तन हुँदै गएको सङ्केत गर्दछ। एक समय राजनीतिक दलहरूले विशाल र्याली, पोस्टर, सभा मार्फत जनमत निर्माण गर्थे। अहिले भने मिम, ह्यासट्याग, भाइरल भिडियो र डिजिटल समुदायहरूले समान प्रभाव सृजना गर्न थालेका छन्। राजनीतिक इतिहासमा हास्यलाई परिवर्तनको माध्यमका रूपमा प्रयोग गरिएको धेरै उदाहरणहरू छन्। इटालीमा हास्य कलाकार बेप्पे ग्रिल्लोले फाइभ स्टार मुभमेन्ट स्थापना गरेर परम्परागत राजनीतिलाई चुनौती दिएका थिए। युक्रेनमा टेलिभिजन कलाकार भोलोदिमिर जेलेन्स्की राष्ट्रपति बने। अमेरिकामा पनि सामाजिक सञ्जाल र व्यङ्ग्यले राजनीतिक संवादलाई गहिरो रूपमा प्रभावित गरेको छ। भारतमा सीजेपीले त्यही प्रवृत्तिको स्थानीय संस्करण प्रस्तुत गरेको देखिन्छ। कक्रोच जनता पार्टी भविष्यमा वास्तविक राजनीतिक दल बन्छ कि बन्दैन, त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। सम्भवतः यो केही महिनापछि हराउन पनि सक्छ, तर यसले उठाएका प्रश्नहरू भने सजिलै हराउने देखिँदैनन्। भारतीय युवाले प्रतिनिधित्व खोजिरहेका छन्। उनीहरू परम्परागत राजनीतिक भाषाबाट सन्तुष्ट छैनन्। उनीहरू आफ्नै शैलीमा, आफ्नै भाषामा र आफ्नै प्रतीक मार्फत असन्तुष्ट व्यक्त गर्न चाहन्छन्। साङ्लोको प्रतीक त्यसैको सङ्केत हो। यो केवल एउटा किराको कथा होइन, यो डिजिटल युगमा जन्मिएको राजनीतिक निराशा, व्यङ्ग्यात्मक प्रतिरोध र नयाँ पुस्ताको पहिचान खोजेको कथा हो। भारतीय लोकतन्त्रका लागि सायद यही यसको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। यो रहेको थियो कक्रोच जनता पार्टीको उदयको कथा। तपाईलाई कस्तो लाग्यो? अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै समसामयिक विषय र जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा माग्न चाहन्छौँ। नमस्कार।